Boogie Woogie Boo! 18 contestant पनि हुन्छ नि, हामी फ्यामिली नै थियो कि 18 मेम्बरको फ्यामिली थियौँ। तर बिस्तारै जाँदाखेरि अब कन्टेस्टेन्ट गयो भनेर अब हामीलाई खुसी हुनुपर्ने हो नि त, आफ्नो प्रतिस्पर्धी गयो भनेर। तर हरेक जाँदाखेरि रुनु मन लाग्छ क्या।
अनि अहिले रिसेन्टली प्रियङ्का म्याम पनि हुनुहुन्छ, she is a great dancer too. अनि अहिलेको फिल्म इन्डस्ट्रीमा चाहिँ मलाई उहाँ नै लाग्छ अलि राम्रो गुड डान्सर्स। अरू पनि हुनुहुन्छ तर उहाँको जुन डान्सिङ स्टाइलमा एउटा छुट्टै रमाइलो छ, त्यसैले उहाँ नै लाग्छ मलाई।
त्यही हो, मम बाबा अब हजुरहरूले एक त हुन्छ नि, मेरो सपना थियो मम बाबालाई टिभीमा ल्याउने, उहाँहरूले देख्नुभयो, एकदमै खुसी छु त्यसमा पनि। अभियसली उहाँहरू एकदम हुन्छ नि त्यति धेरै खुसी पाउनु भयो नि त, उहाँहरूले बच्चादेखि नै धेरै दुःख गर्नुभएको छ नि त मम बाबाले। अब एक्कासी अब त्यति धेरै खुसीहरू पाउँदा अझ मैले दिएँ नि त, अनि कति धेरै खुसी लाग्छ। अझै चिन्ता नगर्नु, तपाईँको छोरीले अझै धेरै कुराहरू गर्न बाँकी छ।
फ्यामिली प्रब्लम अलिकति थोरै, अनि त्यसै कारणले नि अनि ग्याप भयो। त्यसपछि अब डान्स चुज गर्ने कि अब पढाइ, अब एउटा त चुज गर्नु थिएन थिएन। अनि त्यसपछि म चाहिँ धेरै पढाइमा भन्दा पनि डान्समा ह्याप्पी हुन्छु, सो मैले डान्सै चुज गरेँ।
त्यत्रो पछि गर्दा गर्दै गएर ठ्याक्क त्यो पायो भने त्यो जस्तो खुसीको कुरा केही हुँदैन होला होइन। तर साथै एउटा विनरमा हुने चाहिँ मैले पोटेन्सियल डेन्जर चाहिँ के देख्छु भने होइन, अब त्यही चाहिँ फुल स्टप हुनु हुँदैन कुनै डान्सरको होइन, that is not the end होइन। Please subscribe Bishal Chautari channel.
Please subscribe Bishal Chautari TV.
Keep watching.
Keep watching.
दुःख सुख बिसाउने सबैको साझा चौतारी। नमस्ते दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथमा छु म माया र दर्शकबिन आज पनि दुःख सुखको कुराकानी गर्नको लागि तपाईँहरूले नै हेर्दै आउनुभएको प्रोग्राम बुगी वुगी वो राइट, यो प्रोग्राम हेर्दै आउनुभएको छ। यो यात्रा कस्तो छ त, यसै विषयको दुःख सुखको कुराहरू बिसाउनको लागि बुगी वुगी पार्टिसिपेट चारजना यति बेला मेरो साथमा हुनुहुन्छ। उहाँहरूबाटै परिचय खुलाउन चाहन्छु। सो स्वागत छ यहाँहरूलाई।
Thank you so much दिदी।
परिचय तपाईँहरूकै मुखारबिन्दुबाट दर्शकबिन पुऱ्याउँ है त।
नमस्कार, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सबै महानुभावहरूलाई म चाहिँ कविता नेपाली, हालै बुगी वुगीको टप 6मा छु। र इफ हजुरहरूले बुगी वुगी सो हेरिरहनु भएको छ भने कि हामी सबैजनाले सपोर्ट गर्दै गर्नुहोला। अनि त्यसपछि त्यही भन्न चाहन्छु।
नमस्ते, विशाल चौतारी हेर्दै गर्नुभएका सबै दर्शकवृन्दहरूलाई म सृष्टि महर्जन काठमाडौँबाट। र इफ तपाईँहरू बुगी वुगी हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सपोर्ट गरिदिनु होला, किनभने अहिलेको टाइममा चाहिँ हामी टप 6मा छौँ र यति बेला चाहिँ हामीलाई भोटको एकदम जरुरी छ। सो तपाईँहरूले इफ हेरेको छैन भने पनि एकचोटि युट्युबमा अथवा फेसबुकमा तपाईँहरूले फलो गर्न सक्नुहुन्छ बुगी वुगीलाई, र त्यसमा हामी सबैको पर्फर्मेन्स हेरेर अनि मन पराएर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
प्रतिक्रिया पनि दिनुहोला साथमा। कन्टिन्यू
नमस्ते सबैजनालाई, म प्रतिष्ठा पौडेल, म चाहिँ 18 वर्षको भएँ। हामी सबैजना अहिले बुगी वुगीमा छौँ, बुगी वुगीको टप 6मा परेको छौँ। अनि यहाँसम्म अहिलेसम्म हेरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ हुन्छ नि। अब टप 10 पछि त भोटकै थियो, अनि हजुरहरूकै हेल्पले गर्दाखेरि हामी सबैजना यहाँ छौँ जस्तो लाग्छ मलाई। त्यसको लागि धेरै धेरै धन्यवाद हुन्छ नि। नेपालमा यस्तो सो भइरहेछ अनि हजुरहरूकै सपोर्टले यहाँसम्म पुगिरहेको छौँ, अनि अझै यस्तो सपोर्ट गर्दै हुनुहुन्छ भन्ने मलाई होप छ, गरिदिनुहुन्छ होप छ।
गरिदिनुहुन्छ भन्ने उहाँहरू होप पुऱ्याउनुहुन्छ। ओके, कन्टिन्यू।
नमस्ते, यो भिडियो हेरिराख्नु भएको सम्पूर्णलाई। म चाहिँ प्रगति पुन। अहिले हाम्रो चाहिँ टप 18बाट चाहिँ अहिले टप 6मा छौँ हामी सबैजना। यदि हजुरहरू बुगी वुगी हेरिरहनु भएको छ या छैन भने पनि प्लिज तपाईँहरूले हामीलाई बुगी वुगी फलो गर्न सक्नुहुन्छ र हाम्रो डान्सहरू हेर्न सक्नुहुन्छ। र हामी टप 6को लागि चाहिँ अहिले भोटको हामीलाई एकदम खाँचो छ, त्यसैले प्लिज सपोर्ट पनि गर्नुहोला हामीलाई। Thank you so much भन्न चाहन्छु।
ओके, तपाईँको यो बुगी वुगी यात्रा त छँदै नै छ, योभन्दा पहिला के गर्नुहुन्थ्यो बुगी वुगीमा आउनुभन्दा अगाडि?
बुगी वुगी आउनुभन्दा अगाडि चाहिँ मेरो एउटा क्रु थियो, ए क्रु थियो अरे, क्रु छ, जहिले पनि थियो म त हुन्छ, क्रु छ। अहिले चाहिँ यो बुगी वुगीको लागि चाहिँ म ग्याप गरेर चाहिँ अहिले यहीँ छु, बुगी वुगीमा छु। फेरि जान्छु, फेरि जोइन गर्छु।
स्टडी
स्टडी चाहिँ मैले छोडेको।
किन छोड्नु भएको त? यो डान्सलाई कन्टिन्यू गरेर छोड्नुभयो क्या?
हजुर, त्यस्तै पनि हो, अनि थोरै प्रब्लम पनि थियो, अनि त्यही कारणले फ्यामिली प्रब्लम अलिकति थोरै, अनि त्यसै कारणले नि अनि ग्याप भयो।
के प्रब्लम थियो खुलाउन मिल्छ?
त्यसपछि अब डान्स चुज गर्ने कि अब पढाइ, अब एउटा त चुज गर्नु थिएन थिएन। अनि त्यसपछि म चाहिँ धेरै पढाइमा भन्दा पनि डान्समा ह्याप्पी हुन्छु, सो मैले डान्सै चुज गरेँ।
ओके, अनि यहाँको के थियो योभन्दा अगाडि स्टडी कहाँ पुऱ्याउनु भयो?
म चाहिँ सानैदेखि अलिअलि डान्स गर्दै आएको हो होइन, तर डान्सभन्दा अरू अरू कुरामा नि इन्ट्रेस्ट छ मलाई। मलाई चाहिँ लाइफमा जति सक्दो त्यति एक्सप्लोर गर्नुपर्छ जस्तो मलाई लाग्छ। के थियो अरे क्वेसन?
भन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
के स्टडी कहाँ पुऱ्याउनु भयो, के गर्दै हुनुहुन्थ्यो भन्नुहुन्थ्यो?
त्यही त, स्टडी योभन्दा अगाडि चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि म मल्टिमिडिया सब्जेक्ट लिएर स्लिङटन कलेजमा ब्याचलर्स पढिरहेको थिएँ।
अहिले कहाँ पुग्यो?
अनि अहिले चाहिँ त्यही सेकेन्ड इयर पढ्दा पढ्दै चाहिँ मैले यता टाइम दिनुपर्ने भएको भएर त्यहाँ ग्याप छ।
अब के छ यो पछि छ दिनुहुन्छ कि दिनुहुन्न स्टडी?
यसपछि म कन्टिन्यू गर्छु, किनभने मलाई भनेको जस्तै एक्सप्लोर गर्न मन छ र मलाई डान्स र अरू केही फर्म अफ आर्ट हुन्छ नि मिक्स गरेर केही फ्युचरमा केही रिजल्ट निकाल्नु मन छ।
कहाँदेखि आउनु भएको?
म चाहिँ अहिले भक्तपुरमा बस्छु, मेरो पुर्खौली घर चाहिँ गुल्मी हो।
गुल्मी। ओके, तपाईँको यो बुगी वुगीको यात्रालाई फ्यामिली सपोर्ट कस्तो छ?
हजुर।
फ्यामिली सपोर्ट चाहिँ राम्रै छ भन्नुपर्छ, किनभने म सानैदेखि मेरो दिदी हुनुहुन्छ रोया महर्जन, सो उहाँले चाहिँ मलाई सानैदेखि नै डान्समै लागिरहन चाहिँ हेल्प गर्नुभएको थियो। सो त्यसै गरेर फ्यामिलीलाई पनि उहाँले नै भन्नुहुन्थ्यो क्या, मनाउनु भयो।
मनाउनु भयो?
अनि त्यसै गरेर चाहिँ एसएलसी सकिने बित्तिकै नत्र ड्याडीले मलाई नर्सिङ पढ भन्नुभएको थियो, तर उहाँको मेरो दिदीको जुन सजेसन अनुसारले चाहिँ मैले चाहिँ डान्सको सब्जेक्ट लिएर लाजिमपाटमा चाहिँ Srijana college of fine arts join गरेँ। अनि त्यहीँ 11 पढ्दै थिएँ, अनि त्यसपछि नै बुगी वुगीमा आएर अहिले 11 अफ I think फेरि रिपिट गर्नुपर्छ होला।
कसरी बुगी वुगी हुँदैछ भनेर कसरी थाहा पाउनुभयो?
यो कसरी थाहा पायो भन्दाखेरि चाहिँ जब चाहिँ बुगी वुगीको प्रमो सुट थियो त्यो बेला चाहिँ एलन सरले चाहिँ रोया म्यामलाई भन्नुभएको थियो लाइक यस्तो प्रमो बनाउनु छ। सो त्यसपछि चाहिँ प्रमोको भिडियोमा चाहिँ म पनि छु। सो त्यसपछि थाहा पाएँ कि बुगी वुगी पनि आउँछ। अभियसली बच्चा बेला त हामी त्यो बेला मेबी जन्म पनि थिएन होला, सानो बेला भन्नुहुन्थ्यो नि त, सानो बेला इन्डियामा आउँथ्यो यो सो यस्तो यस्तो भनेर। अनि पहिला पनि थाहा थियो बुगी वुगी इन्डियामा छ भनेर, अनि पछि थाहा भएपछि नेपालमा पनि आउँदैछ भने चाहिँ एक्साइटमेन्ट अर्कै भयो, किनभने त्यो इन्डियाको फ्रेन्चाइज सो थियो। सो त्यसपछि एक्साइटमेन्ट छुट्टै भएपछि यसमा चाहिँ जानै पर्छ, किनभने नेपालमा फर्स्ट टाइम हो भन्ने टाइपको फिल भयो, किनभने फर्स्ट टाइम भनेको जहिले फर्स्ट टाइम नै हुन्छ, हिस्ट्री नै हुन्छ। त्यसैले चाहिँ अनि बुगीको बारे थाहा पाएर
हिस्ट्री बनाउँदै हुनुहुन्छ है। ओके, काबुको चाहिँ सबै अब लगभग आइसकेको छ, दर्शकबिनहरूले थाहा पाइसक्नु भएको छ। सो यो बुगी वुगीको एक्सपिरियन्स कस्तो भयो, कस्तो लाग्यो, यो सेयर गर्नुहोस्।
एकदमै रमाइलो लाग्यो। फर्स्ट अफ अल त हुन्छ नि बुगी वुगी यत्रो ठुलो फ्रेन्चाइज सोको पार्ट हुनु भनेको not a joke, यति खुसी लागेको छ नि। अनि त्यही माथि टेक्निकली रूपमा अनि इन्डियाबाट इन्स्ट्रक्टरहरू पनि आउनुहुन्छ क्या हामीलाई हेल्प गर्नलाई, टिच गर्नलाई। अनि त्यसपछि एकदमै खुसी लाग्छ। अनि विथ टेक्निकल्ली हुन्छ नि सबै, अब त्यत्रो ठुलो स्टेजमा डान्स गर्नु पाउँदा इन्डिया मात्रै देखिन्थ्यो नि त पहिला, अनि अहिले चाहिँ नेपालमा पनि छ। अनि त्यत्रो ठुलो स्टेजमा अब हामी पर्फर्मेन्स गर्छौँ हुन्छ नि, अनि यत्रो धेरै जनताहरूले हेरिदिनुहुन्छ, यति धेरै माया सपोर्ट। पहिला त हुन्छ नि फ्रेन्डलीसँग पनि 200-300 हुन्थ्यो, अहिले त हजारौँ कति हुन्छ के
हजारौँ पेन्डिङमा रहेर अहिले हैरान छ, इन्स्टामा पनि फलो एकदम
एकदम
धेरै।
बढिराखेको छ आइन।
एकदम नयाँ एक्सपिरियन्स,
अनि उहाँहरूको पोजिटिभ रेस्पोन्सहरू भयो, यति खुसी लाग्यो। यो बुगी वुगीले हुन्छ नि मेरो नर्मल लाइफ स्टाइलै चेन्ज गरिदिएको छ कि अझ।
जुन यो बुगी वुगीले चाहिँ आफ्नो लाइफलाई टर्निङ पोइन्ट लियो भन्नु।
हजुर, त्यो चाहिँ एकदमै ठुलो लाइफमा कहिले नबिर्सिने, यति राम्रो साथीहरू भयो अनि यति धेरै एक्सपिरियन्सहरू भयो हुन्छ नि, यो कहिले नबिर्सिने।
या टर्निङ पोइन्ट।
अनि AP1 च्यानललाई चाहिँ एकदम thank you भन्न चाहन्छु, अनि बुगी वुगीलाई पनि एकदम thank you भन्न चाहन्छु।
अहिलेसम्म 18 कन्टेस्टेन्टबाट चाहिँ अब 6सम्म पुग्नु भएको छ। उहाँहरू जति पनि जानुभयो उहाँहरूलाई चाहिँ कति मिस गर्नुभएको छ?
एकदमै धेरै। हामी 18 कन्टेस्टेन्ट पनि हुन्छ नि, हामी फ्यामिली नै थियो कि 18 मेम्बरको फ्यामिली थियौँ। तर बिस्तारै जाँदाखेरि अब कन्टेस्टेन्ट गयो भनेर अब हामीलाई खुसी हुनुपर्ने हो नि त, आफ्नो प्रतिस्पर्धी गयो भनेर। तर हरेक जाँदाखेरि रुनु मन लाग्छ क्या, आफ्नै फ्यामिली जस्तो हुन्छ नि, सबको बन्डिङ त्यति राम्रो, सबजना बाहिर हुनुहुन्छ, अब आफ्नो काममा व्यस्त हुनुहुन्छ, त्यही पनि त्यो बन्डिङ अझै छुटेको छैन क्या हामीसँग, अझै छ।
धेरैजना कन्टेस्टेन्ट चाहिँ बाहिर सक्नु भएको छ। अब 6जना हुनुहुन्छ, 2जना बोइज हुनुहुन्छ, सो 4जना लेडिज हुनुहुन्छ, गर्ल्स हुनुहुन्छ।
4जना गर्ल्स।
सो कस्तो छ त एक्सपेक्टेसन? तपाईँ अब यहाँमध्ये अलिक सानी हुनुहुन्छ है, उहाँहरूलाई नै सोध्छु।
बुगी वुगीबाट एक्सपेक्टेसन्स,
कस्तो छ त अब यो भनौँ न रनिङ विनरसम्म पुग्नलाई कस्तो छ यहाँको होप?
I think मेरो एक्सपेक्टेसन्स भन्दा नै धेरै गरिसकेको छ बुगी वुगीले होइन। ऊ सबैले भनेको जस्तै अलरेडी फर्स्ट टाइम हुन्छ नि डान्सको लागि म आफ्नै कुरा गर्छु है, मलाई बुगी वुगीले लिएर म माथि कति इन्भेस्ट गरेको छ मेरो एउटा पर्फर्मेन्समा, स्टेज लाइटिङदेखि लिएर स्टेजदेखि लिएर मेरो मेकअप, मेरो ड्रेस सबै त्यसरी गरेर मलाई त्यसरी प्रेजेन्ट गर्न दिएको छ। मेरो ट्यालेन्ट जुन उहाँले रेस्पेक्ट गरेर त्यो ट्यालेन्टलाई कसरी बेस्ट वेमा अडियन्सलाई प्रेजेन्ट गर्न सकिन्छ, I think त्यसमै मेरो सबै एक्सपेक्टेसन्सहरू त्यहीँ फुलफिल भइसक्यो र I hope better things are coming on the way होइन। तर मैले जति एक्सपेक्ट गरेको थिएँ I think त्यो चाहिँ बुगी वुगीले मलाई दिइसकेको छ।
ओके, यहाँमध्ये अलिकति बेस्टको छान्नुहुन्छ 3जना मध्ये?
होइन, सबैजना इक्वल हुनुहुन्छ।
होइन, छान्नै पर्यो भने छान्नै पर्यो, तिनजनामा एकजना चाहिँ चुज गर्नै पर्यो, यो मेरो क्वेसन।
म जान्छु नै, सबै बेस्ट हुनुहुन्छ के आफ्नो आफ्नो उसमा, अनि म त्यस्तो छान्नै सक्दिनँ।
त्यस्तो भन्नै सकिँदैन के दिदी, सबैजना आफ्नो ठाउँमा बेस्ट छन् के, अनि एकले अर्कालाई त्यो कम्बाइन गरेर मिल्दैन के हुन्छ नि, त्यो सबै धेरै फुलहरू मिलेर मात्र राम्रो गार्डन बन्छ भन्छ नि, त्यही हो के, सबैको रङ मिलेर चाहिँ बुगी उगी राम्रो बनेको छ के।
काबुको चाहिँ अलिकति बाबा मम्मी पनि निकै इमोसनल देखिन्छ मिडियादेखि लिएर सबै ठाउँमा, अलिकति फ्यामिलीलाई हेर्दाखेरि चाहिँ सबैलाई नै इमोसनल बनाउने देखिन्छ होइन। सो के भन्नुहुन्छ ड्याड ममले?
त्यही हो मम बाबा, अब हजुरहरूले एक त हुन्छ नि मेरो सपना थियो मम बाबालाई टिभीमा ल्याउने, उहाँहरूले देख्नुभयो, एकदमै खुसी छु त्यसमा पनि। अभियसली उहाँहरू एकदम हुन्छ नि त्यति धेरै खुसी पाउनु भयो नि त, उहाँहरूले बच्चादेखि नै धेरै दुःख गर्नुभएको छ नि त मम बाबाले, अब एक्कासी अब त्यति धेरै खुसीहरू पाउँदा अझ मैले दिएँ नि त, अनि कति धेरै खुसी लाग्छ। अझै चिन्ता नगर्नु, तपाईँको छोरीले अझै धेरै कुराहरू गर्न बाँकी छ।
काबु चाहिँ the all in one group Nepal डान्समा पनि इन्भल्भ हुनुहुन्थ्यो, सो उहाँहरूले कसरी सपोर्ट गरिराख्नु भएको छ अहिले?
एकदमै धेरै छ, मोस्टली त विक्रम दादा धेरै thank you भन्न चाहन्छु हजुरलाई, अनि माया दिदीलाई पनि मेरो इन्टरभ्यू लिइदिनु भएको थियो ग्रुपमा हुँदाखेरि, अनि सबैजनाको सपोर्ट मिलेर हजुरहरू कोही नभइदिएको भए यहाँसम्म आइ पनि पुग्दैन थियो होला। सबैको हुन्छ नि हातको भर्याङले चाहिँ म यहाँसम्म पुगेको छु कि, अनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु मेरो क्रुलाई पनि। फेरि अब पुगिसकेपछि फेरि म फर्किनै पर्छ, त्यो मेरो म जन्मेकै त्यहीँबाट हो नि त, त्यही ठाउँबाट, त्यस कारणले गर्दा चाहिँ सबैजनालाई वेट गर्दै बस्नु, म राम्रो भएर अनि फर्किन्छु फेरि।
आउँछु।
हजुर,
यो बुगी उगीमा चाहिँ अब जति पनि हुनुहुन्छ हाम्रो जजहरू हुनुहुन्छ, प्रियङ्का म्याम हुनुहुन्छ, कविराज सर हुनुहुन्छ, दिलीप सर हुनुहुन्छ, उहाँहरूबाट चाहिँ कस्तो खालको हुन्छ नि फिडब्याक कस्तो पाइराख्नु भएको छ यहाँ?
फिडब्याक, डान्स रिलेटेड फिडब्याक चाहिँ हाम्रो अप्स एन्ड डाउन्स चाहिँ हुन्छ, किनभने पर्फर्मेन्स पनि कहिले जहिले पनि राम्रो हुन्छ, जहिले पनि नराम्रो हुन्छ भन्ने चाहिँ कहिले हुँदैन। कहिलेकाहीँ राम्रो भयो भने अभियसली राम्रो फिडब्याक आउँछ, कहिलेकाहीँ नराम्रो भयो भने चाहिँ हल्का नराम्रो भन्दा पनि उहाँले चाहिँ हामीलाई इन्सपायर गर्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ कि तिमीले योभन्दा राम्रो गर्न सक्छौ, सो अझ मिहिनेत गर, यस्तो यस्तो भन्नुहुन्छ।
मोटिभेट टाइपको इन्सपायर
सो त्यस्तो नराम्रो फिडब्याक्सहरू चाहिँ कसैलाई नै दिनुहुन्न होला उहाँहरूले, किनभने दिनुभएको पनि छैन र दिनु पनि हुन्न पनि र दिनु हुँदैन भन्ने आश पनि छ, किनभने उहाँहरूको फिडब्याक नै हाम्रो मोटिभेसन हुन्छ नि त।
दिनु नि भएको छैन।
किनभने उहाँहरूले हामीलाई मोटिभेसन दियो भने पो त हामी अगाडि बढ्न सक्छौँ। उहाँहरूले हामीलाई पहिला डिस्करेज गर्यो भने हामीलाई पनि त इन्करेजमेन्ट नै हुँदैन, हामीले गर्न सक्दैनौँ भन्ने फिल हुन्छ। सो इन्करेजमेन्टको लागि भए पनि उहाँले चाहिँ अभियसली हामीलाई राम्रो फिडब्याक नै दिनुहुन्छ।
ओके, रोजी भन्नुभयो तपाईँ?
प्रगति
ए प्रगति, या प्रगति, ओके। तपाईँ चाहिँ अब यो जुन बुगी वुगीमा विनर बन्नुभयो भने सो फ्युचर प्लानिङ के छ त?
मेरो फ्युचर प्लानिङ त्यही हो, अब यहीँ नेपालमा बसेर केही गर्छु भन्ने छ होइन, अनि
के भन्नाले के पर्छ, के के पर्छ त्यो केहीभित्र?
त्यही डान्स गरेरै केही गर्नु छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर सायद अब यहाँ मात्र नभएर नि म अलिकति बाहिर पनि जाने मेरो सोच छ कि, इन्डियातिर पनि एकदम जानु मन छ, तर हजुर डान्समा नै अझै हुन्छ नि, अझै सिकिराख्नु मन छ कि मलाई चाहिँ अझै। अनि त्यही हो, अनि डान्स क्लासेसहरू पनि खोल्नु मन छ, अनि सधैँ क्रुमा रहिरहन्छु, त्यही हो। अनि अर्को चाहिँ
बुगी वुगीमा जानुभन्दा अगाडि र त्यहाँ गइसकेपछि आफूलाई अगाडि चाहिँ कतिको म गर्न सक्छु जस्तो कन्फिडेन्ट थियो होइन, र त्यहाँ गइसकेपछि अब धेरै कुराहरू आउँछ नि त कमेन्टहरू, त्योहरू बुझ्दाखेरि आफूलाई कतिको जान्ने ट्यालेन्ट रहेछु या अब त्यहाँ गइसकेपछि चाहिँ यति सिकेँ ममा यति कमजोर रहेछ भन्ने आयो?
I think सबै मान्छेको माइन्डसेट चाहिँ प्रोग्रेसिभ हुनुपर्छ होइन। म पनि त्यही मेन्टालिटीले गएको थिएँ। मलाई थाहा थियो ममा पनि कमजोरी छ भनेर होइन, तर त्यहाँ हामीलाई जुन ट्रेनिङ दिनुहुन्छ कोरियोग्राफरहरू अल the time हामीसँग हुनुहुन्छ, अनि विथ एभ्री स्टेप मलाई चाहिँ मैले एउटा नयाँ कुरा सिकेँ हुन्छ नि। हरेकचोटि नयाँ डान्स फर्म ट्राई गरेर हुन्छु म पनि, त्यसमा केही नयाँ सिकेँ र मैले आफूलाई इम्प्रुभ गरिरहेको छु जस्तो मलाई चाहिँ फिल भयो। र त्यहीको क्रममा हुन्छ नि डान्स मात्र नभएर अरू कमजोरी पनि त हुन्छ मान्छेको, त्यो पनि मैले I think मेरो रियलाइज गरेर मेरो यो चाहिँ इम्प्रुभ गर्नुपर्ने रहेछ भनेर, अनि टाइम र सिचुएसन अनुसार त्यो पनि मैले बिस्तारै ट्याकल गर्दै त्यसमा इम्प्रुभ गर्दै गएको मलाई फिल हुन्छ।
ओके, भनेपछि बुगी वुगी यात्रा एकदम भव्य तरिकाले सभ्य तरिकाले गइराखेको छ है। तपाईँले बुगी वुगीमा गइसकेपछि धेरै त्यहाँनिर दुःख सुखहरू भोग्नुपर्छ होइन, त्यो थोरै दुःख अनि थोरै सुख सेयर गरिदिनुहोस् न।
दुःख सुखको बारे भन्नुपर्दा चाहिँ अब डान्स आफैमा एकदम गाह्रो आर्ट हो। अभियसली अरू चिजहरू पनि गाह्रो छ, तर डान्समा आफ्नै तरिकाको गाह्रोपन पनि हुन्छ जुन हामी रिहर्सल्समा एक्सपिरियन्स गर्छौँ।
इन्जुरिजहरू एकदम दुःख लाग्दो,
इन्जुरिजहरू त भन्नै पर्दैन डान्समा, इन्जुरिजहरू तिनीहरू सबै दुःखको पार्टमा आउँछ। जसरी हामी त्यो एउटा कोरियोको लागि जसरी 3-4 दिन एउटा गीत खोज्नलाई बिताउनुपर्छ, वेस्ट गर्नुपर्छ 3-4 दिन जब एउटा गीत खोज्नलाई, त्यस्तो त्यस्तो टाइमहरू हुन्छ। अनि प्र्याक्टिसको टाइममा अझ बिरामी परिदियो भने त्यो एउटा छुट्टै दुःख पनि हुन्छ। सो यस धेरै कुरा छ दुःख सुखको। सुखमा चाहिँ के भन्छ, जुन आफूले गरेको मेहनतको फल आफूले पाउँछ नि, त्यो जस्तो सुखको मोमेन्ट अभियसली कुनै पनि हुँदैन।
जब टिभीमा आउँछ हाम्रो डान्स त्यो पनि नछुटाउँ होइन।
फर्स्ट त्यही कहिले पनि छुट्याउनु, फर्स्ट टाइम जब टिभीमा आयो हामी सबैजना यति एक्साइटेड थियो, खाना नखाइकन कुदेर गएको थियो हामी टिभी
खाना नखाइकन टिभीमा हेर्न गएको।
यो मै हो र भन्ने भयो।
हेर्न त्यस्तो फिलहरू हुन्छ। अनि जब आफूले त्यो सोच्दै नसोचेको कुरा जब आफूले गर्न सक्छ, एउटा नयाँ स्टेप, मैले यहाँ आएर कतिवटा चिजहरू चाहिँ जुन मैले पहिला सक्दैन थिएँ त्यो ट्राई गरेर सकेको छु, त्यो एउटा जुन प्रोग्रेसिभ त्यो वेमा गयो, यो ठाउँमा आएर चाहिँ मेरो डान्सको जुन प्रोग्रेस एउटा छुट्टै भएको थियो। सो त्यो एक्सपिरियन्सहरू सोच्दाखेरि चाहिँ मलाई एकदम त्यो चाहिँ सुखको पार्ट जस्तो लाग्छ मेरो।
सुरु सुरुमा डान्स गर्दाखेरि एकदम ज्यानहरू दुख्ने होइन, हातहरू चलाउन गाह्रो हुने, एकदम गर्न गाह्रो हुन्थ्यो होइन। सो यस्तो कतिको हुन्थ्यो तपाईँलाई सुरुमा?
यस्तो गाह्रो भन्नाले चाहिँ किनभने पहिला पनि डान्स गर्दै नै आएको हो, त्यसैले त्यस्तो गाह्रो चाहिँ हुँदैन थियो। तर कुनै कुनै पार्टिकुलर फर्महरू गर्दा चाहिँ जब चाहिँ आफूलाई धेरै पेलिनु पर्थ्यो त्यो टाइम, सपोज मैले ब्यालेट गर्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो, किनभने ब्यालेट नर्मली गर्नलाई 8 वर्ष लाग्छ कोही मान्छेलाई, त्यही माथि म वेल ट्रेन्ड पनि थिएन। अनि पछि जब चाहिँ म ब्यालेटको लागि प्रिपेयर गर्थेँ, बिहान बिहान सबै स्ट्रेचिङ्सहरूदेखि स्ट्रेचिङ यति पेलिन्थ्यो, त्यही माथि मेरो पोइन्ट वर्कआउटहरू चाहिँ एकदम हुन्थ्यो। सो त्यसले गर्दा अभियसली अहिले पनि मेरो जुन टोको पार्ट चाहिँ एकदम इन्जर्ड नै छ, मलाई अहिले पनि गाह्रो छ अरू डान्सहरू गर्दाखेरि पनि। सो एङ्कलको पनि प्रब्लम आइरहेको छ, अनि त्यसैले चाहिँ झन् यसै त ब्याक प्रब्लम थियो, अनि त्यसमा पनि अरू अरू प्रब्लम थपिँदा चाहिँ गाह्रो चाहिँ हुन्छ अभियसली।
ओके, सुखको अनि रमाइलो क्षणिक जुन क्षणलाई चाहिँ भुल्नै सक्नुहुन्न, त्यो दुई तिनवटा पोइन्ट भनिदिनुहोस् न बुगी वुगीको यात्रामा भोगेका।
फर्स्ट
एकदमै धेरै रमाइलो हुने थियो। फर्स्ट बुगी वुगीको फर्स्ट ब्याचकै फर्स्ट बु पर्फर्मर हुनु पाउँदा चाहिँ त्यो जस्तो खुसीको कुरा चाहिँ केही थिएन। फर्स्टमै अब आएको फ्रेन्चाइज सोमा फर्स्ट टाइमको यति खुसी लागेको थियो नि, अझ मोबाइल पाउँदाखेरि मम्मी बाबालाई घरमा फोन गर्दाखेरि त्यो जस्तो अचिभमेन्ट केही थिएन जस्तो लागेको थियो। हुँदा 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 टप 10 आइपुगेँ। अब टप 10मा आएर अझै टप 6सम्म छु नि त। यो नै हो कि एउटा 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 स्टेप हुन्छ नि, हरेक स्टेपै मेरो सबैभन्दा ठुलो अचिभमेन्ट के यसरी बढ्दै गइरहेको छ कि। अब त्यो सम्झेर पनि साध्य छैन, यति धेरै खुसीको कुराहरू छ नि, त्यो सम्झेर बस्न टाइम लाग्छ कि।
ओके, अब म पालै सोध्छु, उहाँको त सोधिसकेँ। सो तपाईँहरू विनर बन्नुभयो भने के बन्नुहुन्छ, के छ प्लान होइन, डान्सबाट के गर्नुहुन्छ, मैले सोध्छु है त।
I think winner भएपछि अभियसली एकदमै ठुलो, किनभने यत्रो लङ टाइमसम्म हुन्छ नि कुनै चिजको, अब हामी डान्स गर्छौँ, हामी सबैलाई डान्स, we love dancing, त्यही भएर डान्स गर्छौँ, त्यो पनि भयो। तर अहिले त मेन हामी बुगी वुगीको लागि डान्स गरिरहेको छौँ, त्यसको लागि डान्स गरिरहेको छौँ। यत्रो पछि गर्दा गर्दै गएर ठ्याक्क त्यो पायो भने त्यो जस्तो खुसीको कुरा केही हुँदैन होला होइन। तर साथै एउटा विनरमा हुने चाहिँ मैले पोटेन्सियल डेन्जर चाहिँ के देख्छु भने होइन, अब त्यही चाहिँ फुल स्टप हुनु हुँदैन कुनै डान्सरको होइन, that is not the end होइन। अनि त्यो लिएर चाहिँ पछि चाहिँ मैले अझै कामहरू गर्नुपर्छ, एज अ डान्सर मेरो रेस्पोन्सिबिलिटी हुन्छ, मैले के कन्ट्रिब्युट गर्छु, मैले मेरो डान्सको लेभललाई हुन्छ नि अब घट्दै गयो भने घट्दै जान्छ, त्यसलाई बढाउने काम मेरो हो, अनि त्यसलाई सेयर गर्ने काम मेरो हो, मैले कसरी अरूलाई उ गर्छु र नेपालमा चाहिँ मैले कसरी कन्ट्रिब्युट गर्छु अथवा नेपालको टप डान्सर भएपछि मैले मेरो कन्ट्रीलाई बाहिर कसरी रिप्रेजेन्ट गर्छु, I think त्यो कुराहरूमा चाहिँ म अगाडि बढ्छु, त्यसरी चाहिँ अगाडि बढ्छु।
विनर भएपछि चाहिँ अभियसली खुसी त एकदम नै हुन्छ नै अभियसली, किनभने हामी त्यसको लागि नै आएको थियो। तर त्यही अचिभमेन्ट पाएपछि चाहिँ म चुप लाएर चाहिँ बस्नु हुँदैन अभियसली, किनभने इफ डान्सर्सहरू भनेको कुनै कुरामा लागिसकेपछि लागि पर्नुपर्छ, किनभने फुल स्टप भएपछि हामी एकचोटि लेभल यता पुगिसक्यो, बल्ल बल्ल बनाएको लेभल एकैचोटि घट्छ, घट्न टाइम नै लाग्दैन। इफ हामी अहिले डान्स गरेर चाहिँ एक दुई दिन गरेनौँ भने त्यसको भोलिपल्ट एकदम गाह्रो हुन्छ त्यही लेभल पिकअप गर्नलाई। सो अभियसली डान्स चाहिँ स्टप हुँदैन, किनभने यो भयो यो पायो भन्नु बित्तिकै संसार पाएको होइन, हामीलाई अझ अघि बढ्नुपर्छ। अनि सो मेरो प्लानिङ चाहिँ अभियसली डान्स कन्टिन्यू गर्छु, तर बाहिर गएर पढ्छु डान्सको बारेमा, एउटा कुनै फर्म पिकअप गरेर त्यसमा बेस्ट बन्छु र त्यसलाई फेरि नेपालमै आएर नेपालमै गर्छु त्यो नलेज, अनि अभियसली डान्सलाई अघि बढाउँछु भन्ने मेरो विचार छ।
नेपालको कुन एक्ट्रेसलाई देखेर चाहिँ तपाईँले अलिकति हुन्छ नि इम्प्रेस बनाउँथ्यो अब यो डान्सहरू गर्दाखेरि, नेपालको कुन चाहिँ एक्ट्रेस देखेर अब ओहो फ्युचरमा म नि उहाँ जस्तै बन्न पाएँ भन्ने लाग्छ?
यस्तो फिल्म इन्डस्ट्रीमा चाहिँ म धेरै क्लोज चाहिँ छुइनँ किन, तर यस्तो डान्सको हिसाबले चाहिँ पहिला चाहिँ मिथिला म्यामहरू देख्दा चाहिँ एकदम लाग्थ्यो मलाई उहाँ जस्तो हुन पाऊँ जस्तो। अनि अहिले रिसेन्टली प्रियङ्का म्याम पनि हुनुहुन्छ, she is a great dancer too. अनि अहिलेको फिल्म इन्डस्ट्रीमा चाहिँ मलाई उहाँ नै लाग्छ अलि राम्रो गुड डान्सर्स। अरू पनि हुनुहुन्छ तर उहाँको जुन डान्सिङ स्टाइलमा एउटा छुट्टै रमाइलो छ, त्यसैले उहाँ नै लाग्छ मलाई।
काबुको सुनौँ, अब हामी अन्तिम चरणमा छौँ।
ए मेरो चाहिँ त्यस्तो विनर हुन्छु भनेर मैले आउँदाखेरि पनि मैले प्लान गरेको थिएँ होइन। अहिले टप 6मा छु, त्यही पनि मैले प्लानै गरेको छैन, केही एक्सपेक्टेसनै राखेको छैन मैले। इफ अब हामीले एक्सपेक्टेसन राखेर एक्सपेक्टेसन अनुसारले केही भएन भने मान्छे डिप्रेसनमा जान्छ, त्यस कारणले त्यस्तो केही राखेको छैन। इफ तर मैले यही अब बुगी वुगीबाट हुन्छ नि विनर होस् या नहोस्, जे भए पनि मेरो डान्सलाई चाहिँ कन्टिन्यू गर्नु मन छ। र त्यही हो, बाहिर गएर चाहिँ मलाई अझ यसको बारेमा एकदम धेरै नलेज लिनु मन छ क्या। अनि जुन यहाँ नेपालमा बसिरहेको छ नि, चाहेर पनि सिक्नु पाएको छैन, जस्तै ब्यालेट फर्महरू भयो, अब राम्रो कन्टेम्पोरेरीहरू भयो, केही राम्रोसँग सिक्ने ठाउँ छैन नि त नेपालमा। अनि आफू चाहिँ सिकेर आएर उनीहरूलाई चाहिँ सिकाउनु मन छ कि।
वा, ओके, सबैको राम्रो विचार छ। सो देशदेखि विदेश, देश विदेशदेखि दाजुभाइ दिदीबहिनी सबैजनाले भोट गरेर सपोर्ट गर्नुभएको छ, उहाँलाई छोटो मिठो के भन्न चाहनुहुन्छ? पालै पालो भन्नु।
अभियसली हाम्रो यो भोट गरेर हामीलाई अहिलेसम्म यो किनभने भोट नै हाम्रो लागि इन्करेजमेन्ट हो। हामीले जसरी हामीलाई भोट आउँछ हामीलाई चाहिँ के लाग्छ भने हामीले यो कम्पिटिसन अब हाम्रो मात्र होइन नि त, अब जो जसले हामीलाई मन पराउनुहुन्छ इफ उहाँहरूको पनि एक्सपेक्टेसन हुन्छ उसले केही नयाँ गर्छ, उसले केही राम्रो गर्छ, त्यसैले हामी भोट गर्छौँ भनेर। सो if मैले नराम्रो गरेँ भने उहाँहरूको जुन उहाँहरूको आशा थियो त्यो निराशामा बदलिन्छ नि त। त्यसैले उहाँहरूकै सपोर्टले गर्दा नै अहिले हामीलाई इन्करेजमेन्ट छ कि हामीले केही नयाँ गर्नुपर्छ, हामीले केही राम्रो गर्नुपर्छ र सबैलाई देखाउनुपर्छ भनेर। सो यस्तै इन्करेजमेन्टको लागि चाहिँ म सबैलाई जो जसले पनि सपोर्ट गर्नुहुन्छ हामीलाई, जो जसले पनि बुगी वुगीलाई माया गर्नुहुन्छ, एकदम हृदयदेखि नै thank you भन्न चाहन्छु।
सबैको चाहिँ उहाँले भनिसक्नुभयो, अब बुगी उगी वो गर्नुहोस् एकचोटि है सबैजना।
Yes, 2 3
1 2 3 Boogie Woogie boo!
बुगी उगी यात्रा चाहिँ सक्सेस होस् होइन, जो विनर भए पनि यो नेपालकै लागि हो। सो टाइम दिनुभयो, thank you so much.
Thank you so much.
thank you so much तपाईँहरूको
Thank you so much.
Thank you so much. Thank you so much Vishal Chaudhary.
Vishal
A Chaudhary.
Vishal Chautari, thank you so much Vishal Chautari.
Vishal Chaudhary, I'm so sorry, Vishal Chaudhary.
Thank you so much Vishal Chautari TV, हाम्रो इन्टरभ्यू लिइदिनु भयो माया दिदी, धेरै धन्यवाद छ हजुरहरूलाई।
Yes,
अनि किप वाचिङ this च्यानल, अनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र बुगी वुगी पनि हेर्दै गर्नु होला र हामीलाई भोट गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला, डान्सलाई माया गरिदिनु होला। Keep watching Boogie Woogie.
thank you,
Okay, thank you.
Thank you so much.
thank you.
Please subscribe Vishal Chaudhary channel.
Please subscribe Vishal Chautari channel.
Channel.
Keep watching.
Keep watching.
Keep watching.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।